साथीहरू गुड मर्निङ, नमस्ते अनि सेवा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज अनदर स्याटरडे, अनि त्यस्तो आज केही पनि प्लान छैन। शनिबार भनेकोले गर्दा भिडियो स्टार्ट गरेँ, के के हुन्छ थाहा छैन, let's see है त। अहिले चाहिँ म खासमा यता पेनमा दाइकोमा आउँदैछु, आएको छु, गाउँमा आएको छु। किनभने अस्ति चाहिँ हिजो लारमा हेली थियो, अनि मैले चाहिँ दाइलाई अनि उहाँको सामान आउँदैछ अरे कि, अनि मासु मगाइदिनु न भनेको थिएँ। अनि मासु मगाएको छ भन्दै हुनुहुन्थ्यो। अनि हिजो लिन आइएन, आज लिन आएको। अनि मासु ल्याएको छ भन्दै थियो, हेरौँ। अनि त्यसो भने मासु पकाएर खानुपर्छ आफ्टर लङ टाइम कुखुराको मासु। त्यही नै हो अहिलेको लागि चाहिँ। म घर पुगेँ, यता हाम्रो दाजैको घर। अहिलेको लागि चाहिँ सियो। हेलो साथीहरू, यो चाहिँ तोरी हो है, यो चाहिँ सर्सुङको हो, ओरिजिनल तोरी चाहिँ होइन। यसको तेल निकाल्नुहुन्छ अब उहाँहरूले। म मासु फ्राई गर्दैछु, बिग्रिन्छ भनेर मासु फ्राई गरेर राख्न खोजेको। अनि आधी चाहिँ मैले यहाँ छुट्याएको छु। अनि यसको चाहिँ म आज मोमो बनाउनु पऱ्यो भनेर किमा चाहिँ काट्दैछु, रेडी गरेर राखौँ भनेर। कतिखेर बनायो भने काटिराख्यो भने ठिक हुन्छ, मासु छोइहाल्यो भनेर। बाँकी भरे भिडियो एड गर्दै जान्छु के के हुन्छ आज दिनभरिमा। साथीहरू यो चाहिँ किमा बन्दैछ। प्याज हाल्यो, मसला कुटेर हालेँ, म मसला थोरै। अनि यहाँ चाहिँ तेल र मेथी झानिँदैछु, त्यो सकेपछि मुछ्छु अनि भेट्छु। गाइज अब चाहिँ किमाहरू is ready. मेरो त्यस्तो भएको छ। अब मैदा मुछ्नुपर्छ। साथीहरू चाहिँ लोकल आँटा हो, यहीँको जुङको पिठो पिसेको यहीँको मेसिनमा। अनि यो मैदा निकालेँ, यो दुइटा मिक्स गर्ने हो। आँटाको मात्रैले पनि पुग्दैन, मैदा मात्रै खासमा खानु राम्रो होइन भन्छ। अनि मिसाउन लाग्छु, अनि अब यो मुछ्छु अनि भेट्छु। हाँसेको हेर हेर, गाउँघर रमाइलो छ। निलेमा चाहिँ अब मल बोक्ने कार्यक्रम सुरु भएको छ। नखिच्ने म भाउजूको चाहिँ हालिदिने हो मस्त लगाएर। साथीहरू हामी चाहिँ निलेबाट आइपुगेका छौँ। यहाँबाट चाहिँ यस्तो देखिरहेछ, तल चाहिँ बुढी गण्डकी खोलाको छ, राम्रोसँग देखाएर हुन्छ। अनि यहाँ चाहिँ सोर्तेन छ। अनि यहाँबाट चाहिँ माथि मुगुङमा जाने बाटो, चाइना जाने बाटो पनि त्यही हो है। यहाँबाट माथिसम्म चाहिँ रोड छ, पुरै रोडै रोड हो। आज शनिबार, यसो हावा खाउँ भनेर आएको। हावा वास्तवमै धेरै चलिरहेछ, हावा हामी खाइ पनि रहेछौँ। मुगुङमा चाहिँ ऊ त्यो देखेको डाँडा है। ल साथीहरू हाम्रो आउने बाटो चाहिँ त्यहाँबाट हो। अनि हामी चाहिँ यहाँ फोटो खिच्नलाई माथि आएको, यहाँको भ्यूहरू राम्रो देख्छ भनेर। अनि हामी चाहिँ खिचिसक्यौँ, अब फर्किन लाग्यो। यहाँबाट तर झर्छौँ। अनि अब यहाँदेखि यताबाट जाँदा तलको फेरि रोडमा झर्छौँ है। अनि एउटा कुरा चाहिँ हिमाली भेगमा सबै कुराहरू नर्मल्ली सुक्छ है, घाँसहरू पनि हरियो हुँदैन, रुखको त कुरै छोडिदिनु, रुख पनि पाइँदैन, हत्तपत्त पाएको पनि सुक्खा हुन्छ। तर यिनीहरू चाहिँ कहिले पनि सुक्दैन क्या। यो चाहिँ कुनै चाहिँ साङहरू समातेको भनेको धुप, बाँकी चाहिँ अब आगो बाल्नलाई प्रयोग गर्ने, आगो बालेर सघाउने चाहिँ यस्तो छ है त।
सक्नुहुन्छ बुढी गण्डकी यसरी बग्दैछ। हामी यहाँ छौँ, हामी त उकालो पो परे जस्तो छ, उकालो झरौँ। यो त उकालो जानु जस्तो छ बाटो। हाम्रो मिस अलिक धेरै मोटो हुनुहुन्छ, त्यही भएर हावाले फाल्ला गर्छ। म चाहिँ मोटो भएर यतिको फाइदा भयो है, बस्नु बस्नु गाह्रो भयो। हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ निलेको पावर हाउस हो। अनि यो तलको चाहिँ पहिला चाहिँ यहाँ चाहिँ फ्याक्ट्री खोलेको थियो अरे कुनै संस्थाले सपोर्ट गरेर, तर अहिले चाहिँ छैन। अनि यस्तो छ भ्यू। अनि हामी यहाँबाट हिँडेर आएको। अनि माथि पनि सक्नुहुन्छ। अनि हेर्नु है कस्तो पिरो पहिरो आउँदैछ अहिले, हरियो परियो नभएर चाहिँ। बत्ती त निभाउनु हुन्थ्यो होइन, फेरि भरे आउनु परिहाल्छ दाइहरूलाई, फेरि आफैलाई चाहिन्छ बत्ती सबैभन्दा धेरै आफै। आउनु है, म यताबाट आएँ। पावर हाउसको मेन पानीको मुहान चाहिँ यो माथि छ है, धेरै माथि। यहाँबाट आधी घन्टा ल साथीहरू, हामी चाहिँ यो खोलामा आधी घन्टा खेल्यौँ, बेसकन पानी खेल्यो, तातो पानी पनि त्यो हुने ठाउँमा चिसो पानी खेल्दा अब आजको हालत के होला थाहा छैन, घर पुगेर थाहा हुन्छ। तर यस इन्जोय भयो, रमाइलो गऱ्यौँ, धेरै रमाइलो भयो। धेरै पछि पानी खेल्न आउनु रमाइलो भयो। मेरो त डबल मोजा थियो नि त, त्यही भएर म चाहिँ ठिक छु। डबल मोजा है साथीहरू, डबल मोजा। अनि म जुत्ता पनि लाएको छु नि त, तर तपाईँभन्दा धेरै पानीमा त म बसेँ नि। साथीहरू, आजको हाम्रो डेस्टिनेसन चाहिँ